नमस्कार, म प्रवीण पोखरेल। आज तपाईहरुलाई म एमबिएस फर्स्ट सेमेस्टरको मार्केटिङ म्यानेजमेन्ट सब्जेक्टमा चाहिँ तपाईहरुले के के कुराहरू पढ्नुपर्छ, सिलेबस के के रहेको छ, सो सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। सर्वप्रथम सुरु गरौँ यसको कोडबाट। यसको कोड चाहिँ MKT511 रहेको छ र यसको लेक्चर our चाहिँ 48 आवर रहेको छ। हामी च्याप्टर 1बाटै सुरु गरौँ। च्याप्टर 1मा चाहिँ इन्ट्रोडक्सन रहेको छ, जस अन्तर्गत चाहिँ हामीले definition of marketing and core management concept पढ्नुपर्छ। यो च्याप्टर 1 चाहिँ लेक्चर our 6 को रहेको छ। अनि युनिट 1 अन्तर्गत चाहिँ हामीले company orientation towards the market place भन्ने टपिक पनि पढ्छौँ। अनि customer value satisfaction and creating long term loyalty relationship भनेर पढ्छौँ। यहाँ चाहिँ TERN लेखेको छ, लङ टर्म लोयल्टी रिलेसनसिप हो खासमा। अनि कन्सेप्ट अफ मार्केटिङ म्यानेजमेन्ट पनि 1 च्याप्टर अन्तर्गत पढ्छौँ हामीले। अनि मार्केटिङ म्यानेजमेन्ट प्रोसेस पनि हामीले युनिट 1 अन्तर्गत पढ्छौँ। अब हामीले युनिट 2 अन्तर्गत चाहिँ मार्केटिङ अपर्च्युनिटी एनालाइसिस भनेर पढ्छौँ, जसको लेक्चर our चाहिँ 6 आवर रहेको छ, जस अन्तर्गत चाहिँ हामीले macro environmental trend and forces भनेर पढ्छौँ। अनि corporate and division strategic planning पढ्छौँ, बिजनेस युनिट स्ट्रेटेजिक प्लानिङ पनि पढ्छौँ। अनि अर्को पोइन्ट चाहिँ एजाइनिङ रिसोर्सेस टु एसबियु रहेको छ। अनि एसबियु अन्तर्गत चाहिँ एसबियु मोडल, बिसिजी मोडल अनि जीई मोडल भनेर रहेको छ। अनि हाम्रो लास्ट टपिक चाहिँ nature and content of a marketing plan रहेको छ युनिट 2 को, जसको युनिट 2 को लेक्चर our चाहिँ 6 लेक्चर our रहेको छ। हामीले चाहिँ सबै सब्जेक्टको सिलेबस, मोडल क्वेसन अनि अन्य सोलुसनहरू पनि लिएर आउनेछौँ। च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमी कमजोरीहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, कस्तो कस्तो भिडियो चाहिन्छ सो सम्बन्धी पनि कमेन्ट गर्नुहोस्। अब युनिट 3मा जाउँ हामी चाहिँ। युनिट 3मा चाहिँ marketing information system and demand measurement रहेको छ, जसको लेक्चर our चाहिँ 6 रहेको छ। जस अन्तर्गत चाहिँ हामीले के के कुराहरू पढ्छौँ त marketing information system and its component, marketing research, जस अन्तर्गत चाहिँ हामीले एरिया एन्ड प्रोसेस पढ्छौँ। अनि युनिट 3 को अर्को टपिक चाहिँ market demand and its measurement रहेको छ। अनि युनिट 3 को अर्को टपिक चाहिँ method of estimating current and future market demand भनेर पढ्छौँ। अनि लास्ट टपिक चाहिँ practice of marketing information system MKIS in Nepal भनेर हामीले चाहिँ पढ्छौँ। अनि युनिट 4मा चाहिँ हामीले identifying market segment, target and position strategy भनेर पढ्छौँ, जसको लेक्चर our चाहिँ 6 लेक्चर our रहेको छ। जस अन्तर्गत चाहिँ हामीले चाहिँ basis for consumer and industrial market segmentation भनेर पढ्छौँ, base for consumer and industrial market segmentation भनेर पढ्छौँ। अनि प्रोसेस अफ मार्केट सेगमेन्टेसन भनेर पढ्छौँ अर्को। अनि अर्को टपिक चाहिँ evaluation and selection of target market भनेर पढ्छौँ। अनि अर्को टपिक चाहिँ हामीले चाहिँ डेभलपिङ पोजिसनिङ स्ट्रेटेजी भनेर पढ्छौँ। अनि अर्को टपिक चाहिँ हामीले market segmentation practice in Nepal भनेर पढ्छौँ। भिडियो कस्तो लागिरहेको छ तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोस्। अनि युनिट 5 रहेको छ कम्पिटिटर एनालाइसिस, जसको लेक्चर our चाहिँ 4 लेक्चर our रहेको छ। हामीले चाहिँ कन्सेप्ट अफ कम्पिटिसन भनेर त्यसमा पढ्छौँ। अनि की कम्पिटिटर एनालाइसिस भनेर पनि 5 च्याप्टर अन्तर्गतै पढ्छौँ। अनि competitive strategy for market leader भनेर पनि युनिट 5 अन्तर्गतै हामीले पढ्छौँ। र लास्ट टपिक चाहिँ हाम्रो यसमा चाहिँ कम्पिटिटर एनालाइसिस इन नेपाल भनेर युनिट 5 को लास्ट टपिक रहेको छ। अनि युनिट 5 को लेक्चर our चाहिँ 4 रहेको छ। हामी युनिट 6मा जाउँ। युनिट 6मा चाहिँ इम्प्लिमेन्टेसन अफ मार्केटिङ प्रोग्राम भनेको छ, जस अन्तर्गत चाहिँ प्रोडक्ट स्ट्रेटेजी भनेर चाहिँ यो च्याप्टर चाहिँ मेनली फोकस गरेको छ, जसको लेक्चर our चाहिँ 8 रहेको छ। यस अन्तर्गत चाहिँ हामीले के कुराहरू पढिन्छ भन्नुपर्दा concept and types of new product भनेर पढिन्छ। अनि न्यू प्रोडक्ट डेभलपमेन्ट प्रोसेस भनेर पनि युनिट 6 अन्तर्गतै हामीले पढिन्छ। युनिट 6 को अर्को टपिक चाहिँ product line and product mix strategies रहेको छ। अनि युनिट 6 को अर्को टपिक चाहिँ brand positioning, branding policy and strategy रहेको छ। अनि युनिट 6 को अर्को टपिक चाहिँ marketing strategy in the various stage of product life cycle भनेको छ। हामीले यिनी यिनी कुराहरू चाहिँ पढ्नुपर्छ। अनि product and branding practice in Nepal भनेर चाहिँ हामीलाई लास्टमा भनेको छ, हामीले यो पनि पढ्नु पर्यो। हाम्रो युनिट 6को चाहिँ लेक्चर our चाहिँ 8 लेक्चर our रहेको छ। अब हामी युनिट 7मा जाउँ। युनिट 7मा चाहिँ implementation of marketing program pricing strategy भनेको छ। प्राइजिङ स्ट्रेटेजी चाहिँ कसरी सेलेक्ट गरिन्छ भनेर यसमा चाहिँ हामीले पढिन्छ।
लेक्चर our चाहिँ 4 रहेको छ, जस अन्तर्गत चाहिँ हामीले objective and method of pricing भनेर चाहिँ टपिक रहेको छ युनिट 7मा। अनि अर्को टपिक चाहिँ developing pricing strategy and program भनेर हामीले पढिन्छ। अनि लास्ट टपिक चाहिँ प्राइजिङ प्र्याक्टिस इन नेपाल भनेर पढिन्छ। हामीलाई प्रत्येक च्याप्टरबाट चाहिँ एउटा केस स्टडी चाहिँ कम्पलसरी चाहिँ गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, त्यो आउन सक्छ एउटा चाहिँ इक्जाममा। तसर्थ लास्टमा चाहिँ यो प्र्याक्टिस भनेर दिएको छ नि, यसबाट चाहिँ खासमा के सोध्नको लागि चाहिँ यो प्र्याक्टिसहरू जुन चाहिँ प्र्याक्टिकल तरिकाले कसरी काम लाग्छ भनेर सोध्नको लागि चाहिँ यो राखेको हुन्छ यो टपिक चाहिँ। अब हामी चाहिँ युनिट 8मा जाउँ। युनिट 8को टपिक चाहिँ हाम्रो इम्प्लिमेन्टेसन अफ मार्केटिङ प्रोग्राम रहेको छ, जसमा चाहिँ च्यानल एन्ड लोजिस्टिक स्ट्रेटेजी भनेर मेनली यिनी कुरालाई हेरिन्छ, जस अन्तर्गत चाहिँ हामीले selection of channel design decision भनेर पढिन्छ। अनि अर्को टपिक चाहिँ च्यानल डाइनामिक भनेर पढिन्छ। अनि अर्को टपिक चाहिँ लोजिस्टिक म्यानेजमेन्ट डिसिजन भनेर पढिन्छ। अनि लास्ट टपिक चाहिँ डिस्ट्रिब्युसन सिस्टम इन नेपाल भनेर पढिन्छ। अनि युनिट 9 अन्तर्गत चाहिँ हामीले इम्प्लिमेन्टेसन अफ मार्केटिङ प्रोग्राम भनेर पढ्छौँ, जसमा चाहिँ इन्टिग्रेटेड मार्केटिङ कम्युनिकेसन स्ट्रेटेजी भनेर रहेको छ। अनि युनिट 9को टपिकहरू चाहिँ designing and managing integrated marketing communication भनेर रहेको छ। अनि steps in developing effective communication भनेको छ। अनि लास्ट टपिक चाहिँ प्रमोसन प्र्याक्टिस इन नेपाल भनेको छ। हाम्रो यो युनिट 9को लेक्चर our चाहिँ 3 रहेको छ। अनि युनिट 10मा चाहिँ हामीले evaluation and control of marketing भनेर पढ्छौँ, जसको लेक्चर our चाहिँ 2 आवर रहेको छ। जस अन्तर्गत चाहिँ हामीले concept of marketing control, types of marketing control, marketing control in Nepal भनेर हामीले पढ्छौँ। लास्टमा के भनेको छ भने note at least one case study should be conducted after the completion of each chapter भनेको छ। प्रत्येक च्याप्टर पढेपछि चाहिँ हामीले एउटा केस स्टडी चाहिँ गर्नुपर्छ भनेको छ। हामीले प्रत्येक च्याप्टरबाट एउटा केस स्टडी चाहिँ गर्नुपर्छ। तसर्थ प्रत्येक च्याप्टरहरू राम्रोसँग पढ्नुहोस्। हामीले चाहिँ यहाँ तल बेसिक बुकहरू दिएको छ, योबाट अनि रिफरेन्स बुकहरूबाट पनि हामीले खोजेर पढ्न सक्छौँ। यो टपिकहरू चाहिँ नेटबाट पनि खोज्न सकिन्छ। तसर्थ राम्रोसँग खोजेर पढ्नुहोस्। केही कन्फ्युजन भएमा हामीलाई सोध्नुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोस्। हामीले अरू सब्जेक्टहरूको पनि सिलेबस र मोडल क्वेसन लिएर आउने छौँ। तसर्थ च्यानल सब्सक्राइब गरेर भिडियो नछुटाउनुलाई म धेरैभन्दा धेरै अनुरोध गर्न चाहन्छु। यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई पनि सेयर गर्नुहोस्। म बिदा हुन चाहन्छु। हस्त नमस्कार।